सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको एउटा नमुना प्रश्नपत्र सेट 53 लिएर आज उपस्थित भइसकेको छु। सेट चाहिँ तयार पारिएको मिति 2083 साल असारको महिना 1 गते आज सोमबारको दिन रहेको छ। सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र सामान्य परीक्षाको निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। सर म्याडमहरू, यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखेको हुन्छ, समय चाहिँ 1 घन्टा हुन्छ। सुरु गरौँ प्रश्न नम्बर 1 बाट आजको यो भिडियो। सूर्यबाट नजिकबाट टाढा रहेका ग्रहहरूको क्रम कुन सही छ? शुक्र, बुध, पृथ्वी र मङ्गल। बुध, पृथ्वी, मङ्गल र बृहस्पति। शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति। बृहस्पति, मङ्गल, पृथ्वी र शुक्र। एकैछिन अनुमान गर्नुलाई सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति रहेको छ है। शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति करेक्ट रहेको छ। ल, प्रश्न नम्बर 2, सबैभन्दा सानो साथै कङ्गारुको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? युरोप, अन्टार्क्टिका, अस्ट्रेलिया र दक्षिण अमेरिका। विश्वको सबभन्दा सानो महादेश र कङ्गारुको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प अस्ट्रेलिया है। अस्ट्रेलिया महादेशलाई कङ्गारुको महादेश भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 3, देशान्तर रेखालाई केमा मापन गरिन्छ? देशान्तर रेखालाई सेकेन्ड, मिनेट, डिग्री र माथिका सबै। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प माथिका सबै है। देशान्तर रेखालाई सेकेन्ड, मिनेट र डिग्रीमा नाप्ने गरिन्छ। प्रश्न नम्बर 4, क्षेत्रफलका आधारमा साना गाउँपालिकाको क्रम मिलाउनुहोस्। क्षेत्रफलका आधारमा साना गाउँपालिकाको कुन क्रम चाहिँ ठिक रहेको छ भने यमुनामाई, विश्रामपुर, पकाहारा, मैनापुर, शमशी रहेको छ है सर म्याडमहरू। क्षेत्रफलका आधारमा साना गाउँपालिकाको क्रम चाहिँ क नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 5, 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भनिन्छ? उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण र लेकाली। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प ठन्डा समशीतोष्ण है। ठन्डा समशीतोष्ण हावापानी भन्ने गरिन्छ। प्रश्न नम्बर 6, किराँतको धर्मग्रन्थ के हो? किराँतको धर्मग्रन्थ के हो? बाइबल, मुन्धुम, कुरान र वचनामृत। एकैछिन अनुमान गर्नु ल सबै सर म्याडमहरू। किराँतको सोधिएको छैन, किराँतको धर्मग्रन्थ। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ग नम्बरको विकल्प मुन्धुम है। मुन्धुम करेक्ट रहेको छ। प्रश्न नम्बर 7, लोप उन्मुखमा तलका मध्ये कुन पर्दैन? कुसुन्डा, राउटे, सुरेल, लहोमी। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, लोप उन्मुख जातिमा तलका मध्ये कुन पर्दैन? ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ घ नम्बरको विकल्प लहोमी है। लहोमी चाहिँ पर्दैन है। प्रश्न नम्बर 8, 15 औ योजना अनुसार आर्थिक वर्ष 81-82 सम्ममा साक्षरता दर कति वर्ष, 15 वर्षभन्दा माथिका साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ भने प्रश्न नम्बर 8 को सही जवाब हुन्छ ग नम्बरको विकल्प 90% है। 90%। यो चाहिँ 15 औ योजना अनुसार रहेको छ। तपाईँहरू 16 औ योजनाको खोजेर किताबबाट होइन पाठ्य पुस्तकहरूबाट अथवा इन्टरनेटबाट खोजेर पढ्नु होला है सर म्याडमहरू। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो है? नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2026, विक्रम सम्वत 2027, विक्रम सम्वत 2028 र विक्रम सम्वत 2032। अलि मिस्टेक भएको छ, एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प विक्रम सम्वत 2026 सालमा चाहिँ सुरुवात भएको हो। प्रश्न नम्बर 10, पातलोपनालाई कुन एकाइमा नापिन्छ है? पातलोपन भनिएको छ, पातलोपनालाई कुन एकाइमा नापिन्छ? माइक्रोन, कोलम्ब, युनिट र प्रतिशत। एकैछिन अनुमान गर्नु त। ओके है, पातलोपनालाई माइक्रोनमा नाप्ने गरिन्छ है, माइक्रोनमा। प्रश्न नम्बर 11, चराहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? चराहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भने प्रश्न नम्बर 11 को सही जवाब हुन्छ अर्नोलोजी। चराहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अर्नोलोजी भन्ने गरिन्छ। प्रश्न नम्बर 12, सार्क सचिवालय कार्यालय सञ्चालनको भाषा कुन रहेको छ? सार्क सचिवालय कार्यालय सञ्चालनको भाषा कुन रहेको छ? हिन्दी, बङ्गाली, अंग्रेजी, तोकिएको छैन। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, सार्क सचिवालय कार्यालय सञ्चालनको भाषा चाहिँ अंग्रेजी रहेको छ है सर म्याडमहरू, अंग्रेजी रहेको छ। कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 13, हाल बिमस्टेकमा कति सदस्य राष्ट्रहरू रहेका छन्? है एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। हाल चाहिँ बिमस्टेकको सदस्य राष्ट्र चाहिँ 7वटा रहेको छ है सर म्याडमहरू, 7वटा बिमस्टेकको सदस्य राष्ट्र रहेको छ। सबभन्दा लास्टको चाहिँ राष्ट्र चाहिँ थाइल्यान्ड रहेको छ है, थाइल्यान्ड बुझ्नु होला। प्रश्न नम्बर 14, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ? ल, 2082-83 अनुसार सोधिएको छ। 2082-83 अनुसार भने तपाईँको सर म्याडमहरू बी नम्बरको विकल्प करेक्ट रहेको छ, 1535 अमेरिकी डलर रहेको छ है, 1535 अमेरिकी डलर। प्रश्न नम्बर 15 रह्यो, समसामयिकबाट प्रश्न रहेको छ। हालैसालै नेपालको कुन जिल्लामा विश्वकै ठुलो शालिग्राम मूर्तिको उद्घाटन गरिएको छ? कास्की, मुस्ताङ, गोर्खा र तनहु। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प है। यहाँ मिस्टेक भएको छ। प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प है, मुस्ताङमा रहेको छ है। विश्वकै ठुलो शालिग्राम मूर्ति जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा रहेको छ। मूर्तिको उचाइ चाहिँ 22 फिट रहेको छ भने उद्घाटन 2083 जेठको महिना 14 गते गरिएको छ। प्रश्न नम्बर 16, साथीहरू यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा नमुना प्रश्नपत्रहरू पढ्न चाहनुहुन्छ भने हामीसँग 50वटा सेटहरू पिडिएफमा उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला र हामी तपाईँहरूले मात्र 100 रुपियाँमा 50वटा सेटहरू पिडिएफमा उपलब्ध गराउनेछौँ। प्रश्न नम्बर 16, नेपालको शैक्षिक इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, ल, शिक्षा इश्तिहार 1996 रहेको छ है। शिक्षा इश्तिहार 1996।